जेनजी युवाहरूको डरलाग्दो विद्रोहले केपी ओली नेतृत्वको सरकार ढल्यो। जेनजी युवाहरूले पनि प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्ति त गरे, तर यति बेला सरकारबाट पनि जनताहरूले आशा गरेका कामहरू हुन सकिरहेका छैनन्। एकदमै सुस्त गतिमा काम गरिरहेको सरकारले कसरी पुरा गर्ला जेनजी युवाहरूको माग, कसरी पुरा गर्ला आम नेपाली जनताहरूले आशा गरेका कामहरू? यति बेला सरकारमाथि पनि धेरै प्रश्नहरू आइरहेका छन् भने जेनजी युवाहरूले पनि यति बेला सरकारलाई चर्को दबाब दिइरहेका छन्। आफूहरूको माग जसरी पनि पुरा गर्न पर्यो भनेर दबाब दिइरहेका छन् भने यति बेला जेनजी र सरकार, सरकार र दलबीच द्वन्द्व चलिरहेको छ। यति बेला दलहरूले पनि सरकारलाई दबाब दिइरहेका छन्। संसद पुनर्स्थापनाको माग गरेका छन् भने जेनजी युवाहरूले पनि यति बेला प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन पर्यो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो, भ्रष्टाचारीहरूलाई छानी छानी कारबाही गर्नु पर्यो भनेर माग गरिरहेका छन्। तर यति बेला जेनजी युवाहरूको माग आशामा मात्रै सीमित भइरहेको छ। सरकारले अझसम्म मन्त्रीमण्डल पूर्ण रूपमा गठन गर्न सकिरहेको छैन भने जेनजी युवाहरूको माग अझसम्म पुरा गर्न सकिरहेको छैन। सरकार यति बेला आफै डराएर भ्रष्टाचारीदेखि पछाडि हटिरहेको देखिन्छ। अझसम्म कुनै पनि भ्रष्टाचारीहरूलाई कानुनी दायरामा ल्याउन सकिरहेको छैन। यति बेला सरकारले पुरानै शैलीमा काम गरेको देखिन्छ। जुनै जोगी आए पनि कानै छिरे भने झैँ जुनसुकै व्यक्ति सरकारमा गए पनि काम भने पुरानै शैलीमा हुने गरेको छ। यतिका दिनसम्म कुनै पनि भ्रष्टाचारका फाइलहरू खुलेका छैनन् भने कुनै पनि भ्रष्टाचारीहरूलाई समातेर कारबाही गर्न सकिरहेको छैन। यति बेला सरकारलाई पनि धेरै ठुला प्रश्नहरू आइरहेका छन् भने केही व्यक्तिहरूले त सरकारको राजीनामा समेत मागिरहेका छन्। यति बेला सुशीला कार्कीको राजीनामा पनि मागिरहेका छन्। धेरैजनाले धेरै टीका टिप्पणीहरू गरिरहेका छन्। कसरी गर्ला त सरकारले आम नेपाली जनताहरूको आशा? यति बेला जेनजी युवाहरूको मागहरू पुरा गर्नुपर्ने हुन्छ भने आम नेपाली जनताहरूले आशा गरेका कामहरू निराशामा परिवर्तन हुन लागिसकेका छन्। यति बेला मन्त्रीमण्डल गठन पनि पूर्ण रूपमा भइसकेको छैन भने सबै नयाँ अनुहारहरू देखा परेका छन्। आशा लाग्दा अनुहारबाट जनताहरूले धेरै अपेक्षा गरेका छन् भने यति बेला जनताहरूले आशा गरेका कामहरू हुन भने सकिरहेका छैनन्। यति बेला जेनजी युवाहरू पनि एक आपसमा विभाजन भएको कि भनेर शङ्का गर्न लागिसकेका छन्। केही जेनजी युवाहरू यति बेला पार्टी खोल्ने तयारीमा छन् भने केही जेनजी युवाहरू यति बेला सरकारसँग वार्तामा जुटिरहेका छन्। उता घाइते जेनजी युवाहरू छुट्टै पीडामा तडपिरहेका छन्। कसले सुन्ला घाइतेहरूको समस्या, कसले बुझ्ला घाइतेहरूको पीडा? यति बेला घाइते जेनजी युवाहरू पनि आक्रोशमा आएका छन्। घाइते जेनजी युवाहरू यति बेला सरकार समक्ष आफ्ना कुराहरू राख्न आइरहेका छन् भने सरकारले यति बेला घाइतेहरूको कुरा पनि सुनिरहेको छैन। यति बेला देशमा ठुलो सङ्कट परिरहेको छ। जेनजी र सरकार, सरकार र दलबीच द्वन्द्व चलिरहेको छ। यति बेला सरकारले पनि आम नेपाली जनताहरूले आशा गरे अनुसारको काम गर्न सकिरहेको छैन। जेनजी युवाहरूले पनि दबाब दिइरहेका छन्।